बुद्ध धर्म निराशाबाट टाढा छ। यो एउटा यथार्थ सत्यको मार्ग हो। उसले आफ्नै जीवनलाई गहिरो अनुसन्धान गर्छ। बुद्धले 45 वर्ष एक मार्ग सिकाउन बिताए, जसलाई लगनशीलताका साथ अनुसरण गर्दा जात, वर्ग वा लिङ्गको भेदभाव नगरी जो सुकैलाई पनि त्यही पूर्ण ज्ञानमा लैजान्छ। यस मार्गको बारेमा शिक्षाहरूलाई धम्म भनिन्छ, जसको शाब्दिक अर्थ सबै कुराको प्रकृति वा अस्तित्वमा रहेको सत्य हो। यी सबै शिक्षाहरूको विस्तृत विवरण प्रस्तुत गर्न यो गाह्रो छ, तर निम्न 7 विषयहरूले हामीलाई बुद्धले के सिकाउनु भयो यसबारेमा छोटो चर्चा गरिनेछ। बुद्धले अन्धविश्वासको विरुद्ध कडा चेतावनी दिनुभयो र सत्य जाँचको मार्गलाई प्रोत्साहित गर्नुभयो। आफ्नो सबैभन्दा प्रसिद्ध उपदेशहरूमा मध्ये एक कलाम सुत्तामा बुद्धले निम्न आधारहरूमा मात्र आफ्नो विश्वासलाई प्यासन गर्ने खतरालाई औँल्याउनु भयो। सुन्वाईमा परम्परामा अरू धेरैले भनेका छन्, पुरातन शास्त्रहरूको अधिकारमा एक अलौकिक अस्तित्वको शब्द एक शिक्षक, एक पुजारी वा भरोसा बाहिर अरू खुल्ला दिमागहरू राख्छ र जीवनको आफ्नै अनुभवहरूलाई राम्ररी अनुसन्धान गर्छ। जब एक व्यक्तिले आफैलाई देख्छ कि एक विशेष दृष्टिकोण, अनुभव र तर्क दुवैसँग सहमत छ, सबै र सबैको खुसीको लागि नेतृत्व गर्दछ, तब एक व्यक्तिले त्यो दृष्टिकोणलाई स्वीकार गर्नुपर्छ, यसलाई जिउनुपर्छ। निसन्देह यो सिद्धान्त बुद्धका आफ्नै शिक्षाहरूमा लागू हुन्छ। ध्यानबाट जन्मेको मनको स्पष्टता प्रयोग गर्नको लागि उनीहरूलाई विचार र सोधपुछ गर्नुपर्छ। जब व्यक्तिले यी शिक्षाहरूलाई अन्तर्दृष्टिको अनुभवमा देख्छ, तब मात्र यी शिक्षाहरू सत्य बन्छन्, आनन्दमय मुक्ति दिन्छन्। सोधपुछको बाटोमा यात्रीलाई सहिष्णुताको अभ्यास चाहिन्छ। सहिष्णुताको मतलब यो होइन कि कसैले हरेक विचार वा दृष्टिकोणलाई अँगालेको छ, तर यसको मतलब यो हो कि कसैले स्वीकार गर्न नसक्ने कुरामा रिसाउनु हुँदैन। यात्राको क्रममा एकपटक असहमत भएको कुरा पछि साँचो देखिन सक्छ। अत सहिष्णु जिज्ञासाको भावनामा बुद्धले दिएका आधारभूत शिक्षाहरूमा 4 नोबेल सत्यहरू छन्। बुद्धको मुख्य शिक्षाले सृष्टिकर्ता ईश्वर वा ब्रह्माण्डको उत्पत्ति वा स्वर्गीय संसारको बारेमा दार्शनिक अनुमानहरूमा ध्यान केन्द्रित गर्दैन। शिक्षा यसको सट्टा मानव पीडाको तल, पृथ्वी र वास्तविक र सबै प्रकारको असन्तुष्टिहरूबाट दिगो राहत खोज्ने तत्काल आवश्यकतामा केन्द्रित गर्दछ। बुद्धले विषाक्त तीरले हानेको मानिसको उपमा दिनुभयो, जसले आफ्नो उपचारको लागि डाक्टरलाई बोलाउनुभन्दा पहिले ती तीर कसले हान्यो, तीर कहाँ र को कसले कहिले बनायो भनेर जान्न खोजी गर्छ। त्यहाँ त्यो मूर्ख मानिस पक्कै पनि आफ्नो प्रश्नहरूको राम्रो जवाफ पाउन अघि सर्छ। त्यसै गरी बुद्धले भनेका छन्, हाम्रो अस्तित्वको तत्काल आवश्यकता बारम्बार दुखाइबाट दिगो राहत खोज्नु हो, जसले हामीलाई खुसी खोज्छ र हामीलाई कलहमा छाड्छ। दार्शनिक र अनुमानहरूमा गौण महत्त्वका हुन्छन्। जे भए पनि ध्यानमा दिमागलाई राम्रोसँग प्रशिक्षित नभई त्यस चरणमा जहाँ व्यक्तिले कुरालाई स्पष्ट रूपमा जाँच्न र आफैको लागि सत्य पत्ता लगाउन सक्ने क्षमता राख्छ, तबसम्म तिनीहरूलाई छोडिन्छ। तसर्थ बुद्धको केन्द्रित शिक्षा, जसको वरिपरि अन्य शिक्षाहरू घुम्छन्, 4 नोबेल सत्यहरू हुन् कि मानव र अन्य सबै प्रकारका प्राणीहरूमा दुःखले ग्रस्त छन्। यो दुःखको कारण आत्माको भ्रमबाट उत्पन्न हुन्छ। यो दुःखको कारण आत्माको भ्रमबाट उत्पन्न तृष्णा हो कि यो पीडा ज्ञानको अनुभवमा एक स्थायी अन्त छ, जुन आत्मा हो। भ्रम र सबै परिणाम इच्छा र घृणाको पूर्ण त्याग हो। यो शान्तिमय र आनन्दमय ज्ञान एक क्रमिक प्रशिक्षणद्वारा प्राप्त हुन्छ। एक मार्ग जसलाई मध्य मार्ग वा आठपट मार्ग भनिन्छ। यो शिक्षालाई निराशावादी भनेर भन्नु गलत छ, किनभने यो पीडामा केन्द्रित भएर सुरु हुन्छ। बरु बुद्ध धर्म यथार्थवादी छ कि यसले जीवनका धेरै दुःखहरूको सत्यतालाई अडिग रूपमा सम्मान गर्छ।
यो आशावादी छ कि यसले दुःखको समस्याको अन्तिम अन्त्य देखाउँछ। निम्बन यही जीवनमा ज्ञान यो परम शान्ति प्राप्त गर्नेहरू प्रेरणादायी उदाहरणहरू हुन्, जसले एकपटक र सबैको लागि देखाउँछ बुद्ध धर्म निराशावादीबाट टाढा छ। यो साँचो खुसीको मार्ग हो।